जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालत काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी ठगीमा 39 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ अनियमितता गरेको आरोपमा गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक समिति सदस्य लामिछाने सहित छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई लगायत नेकपा एमालेका नेता तथा सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल र राप्रपाका केन्द्रीय सदस्य पुष्पराज पौडेल पुरुष समेत रहेका छन्। 43 वर्षीय एमालेका नेता तथा फिक्कल गाउँपालिकाका उपाध्यक्ष बराल स्वर्णलक्ष्मी सहकारीका सञ्चालक समिति सदस्य समेत हुन्। उनलाई भने प्रहरीले पक्राउ नगरी फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। यसअघि उनी विरुद्ध दुईवटा सहकारीमा मुद्दा दायर गरिएको थियो। उनी विरुद्ध बुटवलको सुप्रिम सहकारी र काठमाडौँ पुतली सडकमा रहेको नाता बचत तथा ऋण सहकारीमा पनि मुद्दा दायर भएको थियो। अहिले यी दुवै मुद्दा विचाराधीन अवस्थामा छन्। बराल सहकारीमा जीवी राईको साझेदार रहेको खुलेको छ। 25 माघ 2072 मा बराल मैत्रेय बचत तथा ऋण सहकारी संस्था रूपन्देहीको सञ्चालक समितिमा थिए। 3 फागुन 2072 को विशेष साधारण सभाले सहकारीको नाम परिवर्तन गरेर सुप्रिम बचत तथा ऋण सहकारी संस्था राख्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि सहकारीको सञ्चालक समिति पनि पुनर्गठन गरिएको थियो। सहकारीमा जीवी अध्यक्ष र राजु सचिव भएका थिए। यही सुप्रिम सहकारीले 1000 बढी बचतकर्ताको करिब 1 अर्ब रकम अपचलन गरेको भन्दै 28 जना विरुद्ध 3 वैशाखमा मुद्दा दायर भएको थियो। प्रहरीले उनी विरुद्ध फरार प्रतिवादी बनाए पनि बराल पक्राउ परेका थिएनन्। तीनवटा सहकारी ठगीका आरोपी बराल यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा फिक्कल गाउँपालिका 5 को वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनी एमालेबाट निर्वाचित फिक्कल गाउँपालिका उपाध्यक्ष हुन्। यस्तै स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य पुष्पराज पौडेल पनि मुछिएका छन्। यस्तै अदालतमा दायर मुद्दामा स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको रकमबाट जीवी राई र रवि लामिछानेका लागि गाडी खरिद गरेको भेटिएको छ। अभियोग पत्रमा जीवी र रविका नाममा गाडी खरिदका लागि दुई पटक ऋण निकासा गरिएको उल्लेख छ। अभियोग पत्रमा राई र लामिछानेले पहिलो पटक 4 भदौ 2078मा 46,98,000 ऋण लिएको उल्लेख छ। सहकारीको सफ्टवेयरबाट प्रहरीले बरामद गरेको विवरणको कैफियत खण्डमा त्यो ऋण 4 व्हीलर लोन भएको उल्लेख छ। पछि 1 पुस 2078मा फेरि सहकारीबाट दुईजनाको नाममा ऋण प्रवाह भएको छ। त्यसबेला इको 7 सिटर भ्यान खरिद गर्ने भनिएको छ। लामिछाने र राईले चार पाङ्ग्रे कर्जाका लागि भनेर सहकारीमा ऋण खाता खोलेर त्यसका लागि निवेदन दिएको प्रहरीले उल्लेख गरेको छ। त्यस्तै लामिछाने समेतले गोर्खा मिडिया नेटवर्क प्रणालीका लागि आवश्यक पर्ने अन्य चार पाङ्ग्रे गाडीको लागि समेत सोही प्रक्रियाबाट स्वर्णलक्ष्मी सहकारीबाट 46,48,000 रुपैयाँ कर्जा लिएको भनिएको छ। त्यो कर्जाबाट थप गाडीहरू खरिद गरी सो गाडीहरू समेत गोर्खा मिडिया नेटवर्कले प्रयोग गरेको मिसल संलग्न रहेका कागजातहरूबाट स्पष्ट देखिन आयो अभियोग पत्रमा भनिएको छ। यता बयानका क्रममा आफूमाथि लागेको आरोप रवि र छविले नै अस्वीकार गरेका छन्। पूर्व डीआईजी जोशीले सहकारीको रकम गोर्खा मिडियामा आएको बारे आफूलाई जानकारी नै नरहेको दावी गर्दै बयान दिएका छन्। यसबारेले जोशीले बयानमा भनेका छन्, सहकारीको रकम गोर्खा मिडियामा आएको बारे जीवी र रविलाई नै थाहा होला, यसबारे मलाई केही जानकारी छैन। यस्तै लामिछानेले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ऋण ल्याउने विषयमा आफूले सहमति नदिएको बताएका छन्। बयान दिने क्रममा रविले भनेका छन्, मेरो कार्यकालमा मबाट स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड लगायतमा कुनै पनि सहकारीबाट कुनै प्रकारको ऋण वा रकम ल्याउने सहमति वा बोर्ड निर्णय भएको छैन। कम्पनीका कार्यकारी अध्यक्ष एवं लगानीकर्ता गीतेन्द्र बाबु जीवी राईले आफ्नो जिम्मेवारी अन्तर्गत लगानी ल्याउन के कसरी गरे त्यो आफूलाई व्यक्तिगत एवं संस्थागत रूपमा जानकारी समेत नभएको उनले दावी गरेका छन्। उनले आफू लगानीकर्ता समेत नभएको र काम गर्न जाँदा स्वेट सेयर लिएको जिकिर गर्दै भनेका छन्, वित्तीय स्रोतको सम्पूर्ण विवरण लेखा परीक्षण प्रतिवेदनमा समेत उल्लेख छ। आधिकारिक उक्त विवरण भन्दा बाहिरको कुरा मेरो जानकारीमा छैन। उनले स्वर्णलक्ष्मी सहकारीसँग जीवीको संलग्नता पछिल्लो समय मात्र जानकारी पाएको दावी गर्दै उक्त रकम के प्रयोजनको लागि कसको संलग्नतामा भित्र्याइयो भन्ने जानकारी नभएको बयान दिएका छन्। उनले आफ्नो कार्यकालभर कुनै पनि सहकारी संस्थाको ऋण तिर्नु भनी सूचना प्राप्त नभएको पनि बताएका छन्। उनले अगाडि भनेका छन्, मेरो काम न्युज रुम र कार्यक्रम उत्पादन मार्फत टेलिभिजनलाई उच्च गुणस्तरमा प्रसारणमा ल्याउने कुरामा सीमित थियो। व्यवहार चलाउन ब्याङ्कको खाता सञ्चालनमा मेरो नाम पनि थियो, तर लेखा शाखा सम्पूर्ण रूपमा गीतेन्द्र बाबु राईकै मातहतमा हुन्थ्यो। उनको इच्छा, इसारा र निर्देशन बिना कम्पनी चल्ने कुरा आउँदैन थियो। उनले आफू चेकको हस्ताक्षरकर्ता हुनुको अर्थ निश्चित समयमा काम सम्पन्न गर्न बाधा नपुगोस् भन्नका लागि मात्र भएको दावी गरेका छन्।